पैसा बुझाउनु पर्छ, यहीँ छ।
पैसा हेर्नुहोस् यहाँ पैसो।
यहाँ सुन्नु त बहिनी, तपाईँले 60,000 भन्दा माथि ऋण पाउनुहुन्न।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ आरआर कार्की युट्युबमा एक नयाँ भिडियोको साथमा। अहिले चाहिँ म स्कुलको हाताभित्र छु। यहाँ चाहिँ मिथिला 11 बाहुनमाराको नमुना जनजाति तथा बचत समितिको आज चाहिँ यहाँ साउन 15 को खिर खुवाउने कार्यक्रम भइरहेको छ। भित्र चाहिँ उहाँहरूको मासिक बचतको मिटिङ पनि भइरहेछ भने यहाँ बाहिर चाहिँ अब खिर खुवाउनको लागि यहाँ समितिभित्रका मान्छेले चाहिँ अब यहाँ तयारी गर्दै हुनुहुन्छ।
तपाईँको ससुरालीबाट?
होइन, जहाँको ससुरालीबाट ल्याए पनि यो ओसेको दाउरा अलिक गाह्रै हुन्छ बर्खामा बाल्नलाई। कुरो त्यो हो, अरू त केही होइन। यहाँ भवनभित्र चाहिँ नमुना जनजाति बचत समूह बाहुनमाराको चाहिँ मासिक बचत सङ्कलन कार्यक्रम भइरहेको छ। यहाँ
गड्डी बुझाउनु पर्छ क्या, यतातिर यतातिर पैसा बुझाउनु पर्छ, यहीँ छ।
पैसा हेर्नुहोस् यहाँ पैसो। धनी बचत समूह रहेछ है यो। ल जनजाति बचत समूह चाहिँ धनी रहेछ हाम्रो बाहुनमाराको। मासिक बचत कति छ दाइ यो?
यो 200।
मासिक बचत 200।
200।
कतिजना सदस्य हुनुहुन्छ तपाईँहरूको यो समूहमा?
30, 31, 29, 29 जना सदस्य छौँ हामी।
29 जना भने घर पछि?
घरै पछि जनजातिको छ।
व्यक्ति पछि होइन, एक घर?
एक घरको एकजना हजुर।
एउटा बचत।
तपाईँको भन्दा मेरो बेसी छ, 40,000 त अस्ति लिएको छ, पासबुक हराएको छ मेरो।
मेरो त भेट्यो।
यहाँ पनि छैन, घरमा पनि छैन। 40,000 लिएको छु।
5,000 को 50,000, 450 भएन?
जम्मा
450 ब्याज आयो।
500 रुपियाँ दिइसकेको त।
ए त्यो 50 रुपियाँ, 500 50 रुपियाँ फिर्ता आयो ब्याजको, त्यो बचतको दिनु 200।
200। अनि लेबीको 400, 400, 400 लेबीको 400 रुपियाँ लेबी होइन, 400 रुपियाँ लेबी, 200 रुपियाँ बचत, अनि 600 रुपियाँ भयो, अनि चार सुन अनि 400 रुपियाँ ब्याज भयो, 800 रुपियाँ भयो होइन?
300 फिर्ता। लेबीको हजार हुन्छ।
हजुर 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 दिनुहोस्।
तपाईँको लेबी त
मसिनो यस्तो मात्रै हेर्नु त, यस्तो पाकेर मात्रै फुल्दो रहेछ।
यति मिठो खिर बनाउँछ यो भाइले। आज यो भाइले बनाएको खिर चाहिँ अब धेरै पछि आज खान पाइँदैछ। खिर मास्टर हो यो हाम्रो गाउँ बाहुनमाराको चाहिँ एक नम्बर खिर मास्टर होइन भाइ?
हो।
एक किलोले पुग्दैन अरे।
नपुगे ल्याउँछन् त, ल्याउँछन् दाइ, ल्याउँछन्।
यो 2068 सालबाट हामीले यो जनजाति समूह सुरु गऱ्यौँ। वडाबाट पैसा आएको थियो त्यतिखेर चाहिँ नि, अब के कति भन्ने चाहिँ अब हामीलाई त्यहाँ अहिले निकै हुन सकेन होइन। अनि जनजाति, दलित, महिलालाई भनेर आयो। महिलाले अनि त्यतिखेर एकै मुठमा हामी समिति बनाएर त्यो पैसा ल्यायौँ। पैसा ल्याइसकेपछि बराबरी बाँड्ने भनेर कुराकानी भएको थियो र जनजातिको चाहिँ पैसा हामीले यो समूह खोल्ने क्रम गऱ्यौँ। 200 रुपियाँ उठाउँ त लेबी भएर हामीले 200 रुपियाँ लेबी उठाएर यो सञ्चालन गरिरहेछौँ। र गर्दाखेरि यो राम्रै हुँदो रहेछ।
साउन 15 गते खिर पकाएका छौँ अनि रुस पाक्दैछ। उतापट्टि अचारको लागिले सामानहरू तयारी हुँदैछ, मरमसलाहरू तयारी हुँदैछ।
नमुना जनजाति बचत समूहको चाहिँ अब मुख्य अतिथिमा चाहिँ हाम्रो वडाका वडाध्यक्ष आइसक्नु भएको छ। ल काका नमस्कार, तपाईँलाई साउन 15 खिर खानेको शुभकामना छ।
हजुरलाई पनि धन्यवाद।
यो आज यहाँ हाम्रो नमुना जनजाति बचत समूहको आज कार्यक्रम छ, त्यो कार्यक्रमको आतिथ्यलाई स्वीकारेर आउनुभयो होइन काका?
हो।
कस्तो लागिरहेको छ त यस्तो चाहिँ?
एउटा पुरानो संस्कारमा जानु, एउटा सम्झिनु, एउटा जनप्रतिनिधि वडा अध्यक्षलाई पनि जनजाति समूहबाट चाहिँ निमन्त्रण पाएर आएको हौँ, स्वीकारेरै त्यसको लागि धन्यवाद।
लेबीको पैसा दुधै राख्छौँ तर पैसा समुहमा छ क्या।
यो 97 छ, यसो गर्नुपर्छ, अर्को ऋण खाने मान्छे आएर पुगेन भने चाहिँ तपाईँले उ गर्नुपर्छ, तिर्नुपर्छ।
यो आज नमुना जनजाति समूहको चाहिँ साउन 15 मा विशेषता भनेको पुरानो रीतिरिवाज पनि रहोस् भन्ने एउटा उद्देश्यले चाहिँ एउटा आजको साउन 15 को खिर खाने जुन कार्यक्रम राख्नु भएको छ, त्यसमा म वडा अध्यक्ष जनप्रतिनिधिको नाताले मलाई पनि निमन्त्रण भएर चाहिँ आज यो विद्यालयको प्राङ्गणमा चाहिँ हामीले एउटा भेटघाटको कार्यक्रम छ र यसमा चाहिँ जनजाति समूहका सम्पूर्ण टिम र हाम्रा यस विद्यालयका प्रज्यू वडा अध्यक्षको तर्फबाट शुभकामना धन्यवाद भन्न चाहन्छु।
यस नमुना जनजातिका चाहिँ अध्यक्ष महोदय र हाम्रो मिथिला नगरपालिका वडाका चाहिँ वडा अध्यक्षज्यू र उपस्थित सबैमा मेरो चाहिँ एकदम न्यानो अभिवादन। र यस विद्यालय प्राङ्गणमा साउन 15 गतेको चाहिँ नि यो खिर खाने कार्यक्रममा आयोजना गर्नुहुने आयोजक टिम सबैलाई धेरै धेरै धन्यवाद। एउटा यो अवसर चाहिँ नि भएर म पनि निम्तालुको रूपमा उपस्थित हुन पाएँ र यस्ता कार्यक्रमले चाहिँ नि समाजमा एउटा मित्रभाव कायम गर्ने र एक आपसमा चाहिँ नि मेलमिलापको वातावरण सृजना गर्ने भएको हुँदाखेरि यस्ता कार्यक्रमहरू भइरहनु अति आवश्यक छ र हुनुपर्छ। र यसरी आयोजना गर्ने टिम लगायत सम्पूर्ण उसलाई धन्यवाद।
नमस्ते, मेरो नाम ज्ञानेन्द्र श्रेष्ठ, यो नमुना जनजाति समूहको अध्यक्ष। आज साउन 15 गतेको दिन खिर खाने कार्यक्रममा हामीले यसै मिथिला नगरपालिका वडा नम्बर 11 का वडाध्यक्षज्यू साथै यसै विद्यालयका प्रज्यूलाई निमन्त्रणा गरी यसै आज साउन 15 गतेको दिन केही रमाइलो गरौँ भनेर यहाँ निमन्त्रणा गरिएको थियो। उहाँ हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएकोमा हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। र साथै अब हाम्रो खिर खाने कार्यक्रम तयार भइसकेको छ। अब सबैजना मिलेर खिर खाउँ। यो साउन 15 गतेको म अध्यक्षको तर्फबाट सबैलाई शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
यस हाम्रो नमुना जनजाति समूहका सम्पूर्ण पदाधिकारी जस्ता यहाँ मान्य गुण्य उपस्थित हुनुभएका सम्पूर्णमा नमस्कार। अब यो साउन 15 को खिर सधैँ नै यसरी नै सदैव खाने पाओस् भन्ने हामी चाहिँ शुभकामना भन्दै सबैलाई नमस्कार।
2082 सालको उपलक्ष्यमा यो चाहिँ हाम्रो खिर खाने कार्यक्रम जनजाति समूहबाट सुरु गरेका छौँ र सम्पूर्ण साथीहरू, गाउँवासी साथीहरूलाई, अब जनजाति साथी, गाउँवासी साथीहरूलाई सबैलाई शुभकामना, मबाट शुभकामना छ भन्ने कुरो राख्दछु। अब यहाँ त जनजातिले भोट खुवाए, तर खिर खुवाए, कता मासु खुवाए, भुँडी दुख्यो भोलि भन्ने बाटो नहोस्। तपाईँहरूले आफ्नो गच्छे अनुसारले होइन ठिक्क खानुहोस्, होइन ठिक्क खानुहोस्। आज यो 15 गते नखाइ पनि नहुने, होइन 15 गते नखाइ पनि नहुने, हामीले मासुको व्यवस्था गरेका छौँ सबै कुरो। र यदि साथी बिमारी नहोस् भरे।
ल अब यहाँ हाम्रो चाहिँ आज साउन 15 को खिर खाने कार्यक्रम सुरु भइसकेको छ। अनि शाकाहारी छ त यता, अनि साउनमा शाकाहारी?
शाकाहारी कि मांसाहारी हो?
हाल्नु कति हाल्नुपर्छ हाले हुन्छ।
थोरै ठिक हुन्छ कि हो। मासु चाहिँ उति नै लिएर आइथिएँ। मासु सकिने क्या, नास किन गर्नु, बरु थपौँला।
खानु न खानु, अलिकति छ।
दामी दामी, टेस्टी, गुड टेस्टी। ए, म यहाँ खान थालेँ।
9335 रुपियाँ हाम्रो खर्च भयो जम्मा।
धेरै त खर्च भएन, खर्च भएको लाग्यो।
9335 रुपियाँ खर्च भएछ।
तपाईँहरूले जे सुनेको छ त्यसमा म एकदम सदर।